विदेशमा जन्मिएको हो भने उसको जन्म दर्ता त्यहाँबाट पनि लिएर आउँछ, आमाले लिएर आउँछ, उसको बाउले त्यहाँ धोका दिन्छ, उसले त्यहाँ राख्दैन भने बच्चा त लिएर आउँछ। अघि कृष्ण बगाल नेताजीले भन्नुभयो जस्तै अब लिएर आउँछ, तर उसको जन्म दर्ता त त्यहाँ गरेको हुन्छ। त्यो जन्म दर्ता एउटा आधार हुन्छ र नेपालमा आइसकेपछि त्यो डकुमेन्ट पेस गरिसकेपछि उसको बच्चा हो भन्ने कुरा आमाको नाम त खुल्छ, आमाको नाम खुलेपछि ऊ फर्जी होइन भन्ने कुरा त यहीँबाट चाहिँ उसको बच्चा हो, अब नागरिकता दिनु मिल्छ भन्ने कुरा हुन्छ। तर कतै कतै समस्याहरू कस्तो देखिन्छ भन्दाखेरि सचिवलाई यसो वडा कार्यालयमा गएर भनिदिएपछि उसले नहुने कुरा पनि जन्म दर्ता गरिदिने, अनि भोलिपल्ट जन्म दर्ता सकिएपछि उसले प्रमाणपत्र दिएपछि अफिसको चाहिँ वडा कार्यालयको डकुमेन्ट चाहिँ फालिदिने, अनि ऊ केसबाट जोगिनु पर्ने। यस्ता घटना, एउटा घटना म सुनाउँछु। म सोलुखुम्बुको मान्छे, मैले जात त भनिनँ किनभने मिडियाको साथीहरू पनि अब रेकर्ड गरिराख्नु भएको छ। एउटा यस्तो समस्या आयो, बाउ आमा दुईजनै आए, कुनै जनजाति थिए, छोरी लिएर आए, मेरो छोरी हो भनेर नागरिकता बनाउन आए। संयोगवश त्यहाँको सहायक सिडिओ चाहिँ लोकल हुनुहुन्थ्यो। लोकल सहायक सिडिओ भएकोले उसले भूगोल पनि थाहा हुने, हरेक जात जातिको भाषा पनि थाहा हुने। अब यसो बाउ आमाको बाउ वा आमाको काहीँ न काहीँ हुन्छ नि, फेस मिल्छ नि, मिल्दैन, दुइटै मिल्दैन। नमिले चाहिँ उसले शङ्का लाग्यो, कहाँ जन्मेको तिमी भन्दा म त सोलुमा जन्मेको भन्छ। ए तिमी सोलुमा जन्मेको भनेपछि जुन जातिको भाषा उसलाई आउने सहायक सिडिओले फ्याट्टै सोधिदियो, निलो रातो भइगयो, ती महिला निलो रातो भयो। अनि त्यहाँबाट मलाई चाहिँ म निकै प्रशासनमा नागरिकता सम्बन्धमा गइरहने आइरहने शनाखत गर्नेदेखि सबै गर्ने भएकोले मलाई चाहिँ उहाँले फोन गर्नुभयो, एकछिन नेताज्यू आउनुहोस् भन्यो। गएपछि साइड लगाएर उहाँ नै उठेर त्यहाँ चाहिँ छोडेर बाहिर म रेलिङमा बसेर उहाँले कुरा गर्नुभयो। असाध्यै शङ्का लाग्यो, जन्मेको सोलु भन्छ, मैले उहाँहरूको भाषाबाट बोलाउँदाखेरि नि ऊ निलो पुतो भयो। बाउले भन्छ मेरो छोरी हो भन्छ, आमाले भन्छ मेरो छोरी हो भन्छ, कहीँ मिल्दैन, हेर्नुहोस् त तपाईँले एकचोटि भनेपछि यसो हेरेँ, मैले सङ्केत गरेँ, मिलेन। अनि निकै छेडखाड गरेपछि त कुरो उम्कायो, कहाँको रहेछ महिला भन्दा बुटोलको रहेछ। अब त्यहाँबाट गिरफ्तार गर्यो। गिरफ्तार गरिसकेपछि प्रहरी कहाँ राम्ररी निगरानी गरेर सोद्धाखेरि त ती छोरी रियल छोरी चाहिँ विदेशमा मरेका रहेछ पढ्नु जाँदा, उसको डकुमेन्टमा सबै डकुमेन्टमा बनाएर अनि के प्रयोजन भन्दा विदेश जाने, त्यो देश जाने, अस्ट्रेलिया कि कहाँ थियो विदेश जाने, अनि पैसा पनि लिएको रहेछ। यस्तो घटनाहरू पनि घट्दो रहेछ। त्यो एउटा मैले एउटा अत्यन्त
खुला सिमानामा मात्रै होइन, खुला सिमाना नभएको ठाउँमा पनि हुँदो रहेछ।
अब हाम्रो मैले कहाँ
सोलु सिमाना खुला सिमाना होइन।
खुला सिमाना नभएको ठाउँ पनि हुने रहेछ।
मैले हाम्रो कहाँनिर मैले जोड्न खोजेँ भने हाम्रो देश बहुजाति बहुधार्मिक, बहुजाति हुने बित्तिकै धेरै खालको वर्ण हामी छौँ। थेप्चो होला, चुचे होला, कालो होला, सेतो होला, हामी त सबै खालको नेपाली छौँ। अब देश त नतोकौँ, धेरै देशकोसँग हाम्रो कतै न कतै मेरो पनि कुनै देशसँग मेरो वर्ण मिल्ने, मेरो अनुहार मिल्ने, अब मान्य चित्रबहादुर केसीज्यूको पनि कुनै देशकोसँग वर्ण मिल्ने, हामी सबै यो खालका छौँ नि। त्यसैले खतरा चाहिँ यसो हेर्दाखेरि ठ्याक्कै त्यो त अलिकति वर्ण नमिलेको कारणले पत्ता लाग्यो। एकजना म मन्त्री भइसकेपछि एकजना साथीले मलाई के भन्यो भने चाइनिज साथीलाई म लिएर आउँछु भन्यो। त्यसरी कहाँ मिल्छ र, मैले मिल्दैन, परराष्ट्रबाट आउनुपर्छ भन्यो। अनि तपाईँसँगै वर्ण मिल्नेछ, म मेरो दाजुभाइ तपाईँले भन्दा भइहाल्छ नि, त्यस्तो खालको म काम गर्दैन भने एउटा कुरा है। त्यसले गर्दाखेरि यस्तो कहिलेकाहीँ विभिन्न खालको हाम्रो देशमा नागरिकता सम्बन्धमा चाहिँ विभिन्न गतिविधिहरू हुन सक्छ। किन गतिविधि हुन्छ भन्दाखेरि अब नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ।
हो, ठिक हो।
त्यो जन्म दर्ता गर्दाखेरि सचिवलाई आशंका भयो भने वडा सदस्यहरू त टोल टोलमा वडामा हुन्छ, वडा सदस्यहरूलाई बोलाएर रोहबरमा राखेर दिनेसम्म पनि प्रणाली बा अपनाउनु पर्छ कि भन्ने जस्तो मलाई लाग्छ है। अब त्यो के गर्दा ठिक हुन्छ त्यो अलि सोच्नुपर्छ। त्यसले गर्दाखेरि अब सिफारिस गर्ने र शनाखत गर्नेले जसले मेरो जस्तो एकाध एकाध बाउहरूले हामीले देखिरहेछौँ नि, अर्काको छोराछोरीलाई पनि मेरो छोरा भनेर नागरिकता बनाइरहेछ, हामीले नबोलेर मात्रै देखिरहेछौँ। त्यो फर्जी उसले नागरिकता अर्काको चाहिँ आफ्ना छोराछोरी नभइकन बनायो भने उसले के के कुरामा अप्रतिबन्ध, राजनीति गर्न, अरू विभिन्न मुलुक विदेश जान, यी कुराहरू अलिक किटान गर्नुपर्छ। कर्मचारीले अघि भने नि लोभमा, प्रलोभनमा अथवा दबाबमा जन्म दर्ता बनाइदिने अनि यो फर्जी हो भन्ने उसलाई लागेपछि भोलि कानुनी प्रक्रियाबाट जोगिनको लागि फालिदिने डकुमेन्टहरू जस्ता तस्तै राख्नुपर्छ। यो सिफारिस गर्ने, शनाखत गर्ने, यो चाहिँ अब अनलाइनबाट त कडाइका साथ गर्नु पर्यो। त्यो अनलाइन सिस्टममा कम्प्युटरमा बस्नेले त्यो कागज चाहिँ सेभ गरेन भने त्यसलाई पनि दण्डाउनु पर्यो। त्यो डकुमेन्ट त सबै सेभ हुनु पर्यो नि, होइन?
अनलाइन रेकर्ड भएपछि
अनलाइन रेकर्डमा त्यो पनि हामीले यही बेला नराखिकन चाहिँ हामीले चाहेको जस्तो नागरिकता त हामीलाई सबैले दिने नै हो, दिनै पर्छ, तर पाउनेले पाउनु पर्यो, नपाउनेले पाउनु भएन। नागरिकता अर्को कुरा मलाई के लाग्छ भने नागरिकता चाहिँ वंशजको नागरिकता चाहिँ नेपाली नै बाउ पनि आमा पनि नेपाली नै भएको चाहिँ वंशज र अरू बाउ विदेशी आमा विदेशी भयो भने त्यो नागरिकता अलिक फरक खालको बनाउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
भनेको रङ फरक।
होइन, जस्तो बाउ नेपाली हो आमा विदेशी हो भने त्यसलाई वंशज नै भन्नुपर्छ। अहिलेसम्म हामी भन्छौँ नि, त्यो आधारले त हामी त महिला र पुरुष बराबरी भन्ने, महिलाले जन्माएको विदेशी केटोसँग जन्माएको छोरो पनि छोरी पनि वंशज, यो अलिकति हामीले हेर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। नेपाली नेपाली नै दुइटै बाउ आमा हो भने रियल वंशज त त्यो हो नि,
अर्को त यहीँनिर नेपाल।
रियल वंशज त यही हो।